नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूमाझ तपाईहरूकै कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 15 कृष्ण बजगाईद्वारा लिखित कथा रोबर्टको गाउँ कथाको वाचन लिएर उपस्थित भएको छु। कथाकार कृष्ण बजगाईद्वारा लेखिएको रोबर्टको गाउँ कथाको वाचन यस प्रकार छ। किसानटार कृषि उत्पादन गर्ने प्रमुख गाउँ थियो। त्यहाँका मानिस मेहनती थिए। त्यहाँको माटो उर्वर थियो। त्यहाँ खेतीपातीका लागि उपयुक्त हावापानी थियो। खाद्यान्न, तरकारी र फलफूल प्रशस्त उत्पादन हुन्थ्यो। केही समयदेखि त्यस गाउँका कृषि उत्पादन बाँदरले खान थाले। सोही कारण त्यस गाउँलाई बाँदरेटार पनि भन्न थालिएको थियो। बाँदर खेतबारीमा मात्र होइन, घरभित्र पसेर दुःख दिन्थे। बाँदरबाट दिगदार भएका गाउँलेले धेरै थरीका उपाय लगाए। बाँदर तर्साउन खेतबारीमा बुख्याँचा बनाएर राखे। बेला बेलामा टिन ठटाएर तर्साए। हाहा हुहु गर्दै कराएर बाँदर भगाए। आगाको राँको बोकेर देखाए। यति गरेपछि बाँदर एकछिन अलिक पर जान्थे, फेरि मौकामा चौका हान्न सिपालु ती बाँदर फर्केर आइहाल्थे। खानेलाई चारो, कमाउनेलाई गाह्रो भइरहेको थियो। ती बाँदरले भेटे जति अघाउन्जेल खाइहाल्थे। खाए मात्र हुन्थ्यो नि, उपद्रो मच्चाएर वनतिर भाग्थे। कागभन्दा कोइली चङ्ख भनेझैँ ती बाठा बाँदरसँग गाउँलेले हार खाए। बाँदर भगाउने अनेक जुक्ति लगाउँदा पनि केही सिप चलेन। अन्त्यमा समस्या समाधानका लागि गाउँले जम्मा भएर छलफल सुरु गरे। हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घण्टा गस्ती गरौँ, दयाहाङले छलफलको क्रममा प्रस्ताव राखे। सधैँ यसरी गस्ती गर्न कहाँ सकिएला र? एक दिन होइन, दुई दिन होइन, यस्तो कठिन काम सम्भव हुँदैन, गाउँका सबैभन्दा पाका मुक्तिनाथले भने। बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौँ, हर्कजितले फ्याट्ट बोले। हर्कजित काकाको कुरा मलाई मन पर्यो। तपाईँहरू ढुक्क हुनुहोस्, यो काम सम्पन्न गर्ने जिम्मा मेरो भयो, वडा सदस्य दिलकुमारीले गाउँलेहरूलाई आश्वस्त पार्दै भनिन्। अन्त्यमा सर्वसम्मतबाट उक्त कुरा सदर भयो। दिलकुमारी गाउँको सदस्य लिएर मन्त्रालय पुगिन्। मन्त्रालयले पनि गाउँलेको पीडा बुझेर तुरुन्तै निर्णय गर्यो। केही दिनमै सरकारका तर्फबाट गाउँमा एकजना विशेषज्ञ पठाइयो। बाँदर पीडित गाउँले ठूलो आशा लिएर बसेका थिए। चौरमा जम्मा भएका गाउँले समस्या समाधानका कुरामा ढुक्क थिए। गाउँलेले पालैपालो विस्तृत रूपमा समस्या सुनाए। विशेषज्ञले गाउँलेका सबै कुरा ध्यान दिएर सुनिरहे। उनले मुख्य मुख्य बुँदा कापीमा टिपे। बाँदरले दुःख दिन थालेको कति वर्ष भयो? गाउँलेले बोलिसकेपछि ती विशेषज्ञले सोधे। हाम्रा गाउँमा बाँदर पल्केको 7 वर्ष जति भयो हजुर। ती बाँदर पातले वनबाट आएका हुन्, नरनाथले भने। पातले वन नाम मात्रको छ। उहिले त्यो वन एकदम घना थियो। अहिले त्यहाँ फाट्टफुट्ट मात्र रुख छन्। पहिले त्यस वनमा प्रशस्त फलफूल पाइन्थे। अहिले त फल दिने रुख समेत मासिए, पाखरिन माइलाले पुराना कुरा सुनाए। बाँदरका वासस्थान मासिएछन्, तिनका खानेकुरा पनि नासिएछन्। खानेकुरा खोज्दै बाँदर गाउँ नपसेर कहाँ जाउन् त, विशेषज्ञले भने। उनको कुरा सुनेर गाउँले मौन भए। वास्तवमा पातले वनका रुख जथाभावी काट्ने तिनै गाउँले नै थिए। तिनीहरूले नै उक्त समस्या निम्त्याएका थिए। त्यो वन संरक्षण गरेको भए बाँदर आतङ्कको सामना गर्नु पर्दैनथ्यो। आफ्नो स्वार्थका लागि कुनै वस्तु उपभोग गर्दा अरूलाई हानि पुर्याउनु हुँदैन। विचार नपुर्याई गरेको कार्यले निम्त्याएको समस्याका बारेमा गाउँले परिचित भए। विशेषज्ञले उदाहरणसहित बताएपछि तिनका आँखा खुले। यस समस्याबाट मुक्ति पाउने कुनै उपाय छैन हजुर? नरनाथले सोधे। उपाय छन् नि, किन नहुनु? दीर्घकालीन र अल्पकालीन दुई उपाय छन्, विशेषज्ञले अलिक गम्भीर भएर बोले। ती उपाय भनिदिनु न हजुर, हाम्रो बुत्ताले भ्याएसम्म गर्छौँ, पाखरिन माइलाले भने। दीर्घकालीन उपाय अनुसार पातले वनको संरक्षण गर्नुपर्छ। तत्कालै त्यहाँ वृक्षारोपण गरिहाल्नुपर्छ। सम्भव भए आँप, जमुना, स्याउ, केरा आदि फलफूलका बिरुवा रोप्नुहोला। घरमा खाएका आँपका कोया, स्याउ, नासपाती, आरू, लिची आदिका दानालाई जम्मा गरेर राख्नुहोला। पातले वन गएका बेला त्यसलाई जङ्गलमा छरिदिनुहोला।
केही समयपछि ती उम्रने छन्, पछि हुर्कँदै गएर फल्ने छन्। आफ्नै वासस्थानमा फलेको खानेकुरा खान छाडेर बाँदर गाउँ चहार्ने छैनन्। त्यति हुनका लागि कम्तीमा पनि 4-5 वर्ष लाग्नेछ। यसो गर्दा हरियाली कायम हुन्छ, वातावरण पनि संरक्षण हुन्छ, विशेषज्ञले भने। ए, यो त हामी गर्न सकिहाल्छौँ नि। ती बिरुवा उम्रन, हुर्कन र फल्न भने समय लाग्ने रहेछ। तबसम्मका लागि अर्को कुनै उपाय छैन हजुर? दयाहाङले सोधे। अल्पकालीन अर्को उपाय छ, विशेषज्ञले भने। त्यो पनि भनिदिनु न हजुर, उत्साहित हुँदै नरनाथले अनुरोध गरे। सहरमा बाँदर भगाउने रोबोट आएको छ। त्यसलाई किन्नु पर्दैन, भाडामा पाइन्छ। ब्याट्रीबाट चल्ने त्यो रोबोट चलाउन कुनै सिपको आवश्यकता पर्दैन। त्यस रोबोटलाई गाउँका चार दिशामा राख्नुपर्छ। घामपानीबाट जोगाउन रोबोटका लागि सानो अस्थायी टहरो बनाए पुग्छ, विशेषज्ञले सुनाए। विशेषज्ञको सल्लाह उनीहरूलाई मनासिब लाग्यो। गाउँमा रोबोट ल्याउन हरेक घरबाट दामासाहीले पैसा उठाइयो। रोबोट भाडामा दिने कम्पनीमा उक्त पैसा जम्मा गरियो। केही दिनपछि बाँदर भगाउने रोबोट गाउँमा आइपुग्यो। पूर्ण कदको रोबोट मानिस जत्रै अग्लो थियो। त्यसका ठुल्ठुला दुई आँखा थिए। नजिकबाट हेर्दा त्यो रोबोट हनुमान जस्तै देखिन्थ्यो। भाडामा ल्याइएको रोबोटलाई गाउँको चार दिशामा राखियो। त्यो रोबोट अत्याधुनिक प्रविधियुक्त थियो। रोबोटको दुई आँखामा क्यामेरा जोडिएको थियो। आँखामा जोडिएका क्यामेराले दूरबिनले जस्तै निकै परको आकृति सहजै ठम्याउँथ्यो। बाँदर हो कि होइन भनेर प्रष्टसँग चिनिन्थ्यो। बाँदर गाउँ पस्न खोजे भने रोबोट सक्रिय हुन्थ्यो। त्यसले हाहा हुहु हट हट ह्वाँ ह्वाँ गर्दै ठूलो आवाज निकाल्थ्यो। कहिल्यै नसुनेका त्यस्ता अनौठा आवाजले गर्दा बाँदरको सातो पुत्लो उठ्थ्यो। बाँदर पुच्छर हल्लाउँदै सुइकुच्चा ठोक्थे। अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्कँदा तर्सन्छ भनेझैँ रोबोटको आवाज सुनेर तर्सेका बाँदर दोहोर्याएर गाउँ पसेनन्। बाँदर भगाउने रोबोट आएपछि गाउँले खुसी भए। गाउँका अन्नबाली, तरकारी र फलफुल पुरै जोगिए। आआफ्ना खेतबारीका कृषि उत्पादन बेचेर प्रशस्त पैसा कमाउन थाले। गाउँका किसानलाई बजारको समस्या थिएन। व्यापारी गाउँमै गएर कृषि उत्पादन किन्थे। बाँदर आतङ्क पूर्ण रूपमा समाप्त भयो। गाउँलेहरूले बाँदर पीडित समिति भङ्ग गरे। त्यसपछि पातले वन संरक्षण समिति गठन गरे। समितिका सदस्यको मेहनतले गर्दा वनको राम्रो संरक्षण भयो। बाँदरका लागि वनमा उपयुक्त वासस्थान बन्यो। वनमै खानेकुरा पाउन थालेका बाँदर वनमै रमाउन थाले। सानो प्रयास गर्दा पाएको सफलताले गाउँका किसान एकदम खुसी भए। हिजोआज त्यो गाउँ किसानटार र बाँदरेटारका सट्टा रोबोट गाउँका नामले चिनिन्छ। हस् त, धन्यवाद।